यो देशमा कति छन् मलाई सोध्नु न। काङ्ग्रेस, एमाले, माओवादीबाट चाहिँ नि सबै देखेको छु मैले। भनेपछि म त पाएको मन्त्री पद, भइरहेको मन्त्री पद, झन्डा भएको गाडी, सुरक्षाकर्मी, सारा मन्त्रालयको चाहिँ नि ती सबै कुराहरू छोडेर म आज जनताकोमा सडकमा तपाईँहरूसँग आइरहेको छु। म कसरी अवसरवादी भएँ? दोस्रो कुरा, चुनाव गराउनु पर्थ्यो, जगदीशले चुनाव गराउनै छोड्दा छोड्दै यहाँ आयो भन्ने कुराहरू जुन आयो नि, यो पनि म जवाब दिन्छु। मैले केही ठाउँमा त हिजो जवाब दिएको छु। तपाईँहरू मान्नुहोस्, यहाँहरू सबैलाई सोध्छु, यदि जगदीश खरेल नभएको भए, यदि जगदीश खरेलले चाहिँ नि राजनीतिक दल काङ्ग्रेस, एमाले, माओवादी शीर्ष नेता, सर्वपक्षीय सर्वदलीय कतिवटा सिरिज मैले चाहिँ बैठक गरेँ होला र आज चुनाव सुनिश्चित कसका कारणले भयो? चुनाव सुनिश्चित कसका कारणले भयो? यदि जगदीश खरेल हुँदै एमालेको ढोकामा दैलोमा नगएको भए, काङ्ग्रेसको दैलोमा नगएको भए, पार्टी कार्यालयमा रासोपाको पार्टी कार्यालय नगएको भए, माओवादीको पार्टी कार्यालय नगएको भए, प्रचण्ड केपी ओली र चाहिँ देउवाको घर घरमा गएर हात जोडेर चुनावका लागि तयार हुनुहोस् भनेर प्रधानमन्त्रीज्यूसँग चाहिँ त्यो वार्ता गराएर कसले गर्यो? तपाईँहरूले देखिराख्नु भएको छ।
सही हो।
जगदीश खरेल मन्त्री भएर चुनावको सुनिश्चित गर्नको लागि मैले मेरो मन्त्रालयका कैयौँ काम कम्प्रोमाइज गरेको छु। र आज कुन दिन म राष्ट्रिय स्वतन्त्र पार्टी आएँ भने, कुन दिन राष्ट्रिय स्वतन्त्र पार्टी आएँ भने, यो दिन आए कि जुन दिन 6 गते मनोनयन दर्ता सुनिश्चित भयो, बिग्रिएको काङ्ग्रेसको भताभुङ्ग अवस्था पनि मिलेर चुनावमा जानको लागि गगन पक्ष र देउबा पक्ष तयार भए। अब सबै राजनैतिक दल चुनावमा आउने सुनिश्चित भएर मनोनयन दर्ता गर्ने म 3 दिन अगाडि रासोपा प्रवेश गर्न सक्थेँ। किन म रासोपा चाहिँ 6 गते बिहान चाहिँ 11 बजे घन्टी घरमा गएँ भन्दाखेरि अब देशमा चुनाव हुने निश्चित हो। यति निश्चित गरेर भएको मन्त्री पद छोडेर चुनावको सुनिश्चित गरेर होइन, अब म 3 महिनालाई होइन, जनताले मलाई तिमी अर्को 5 वर्षसम्म चाहिँ राजनीति मार्फत सेवा गर भन्दा म सबै सेवा सुविधा छोडेर जनताको घर दैलो र यहाँहरूको मन मन्दिरमा म आउन नपाउने एउटा नागरिक मैले आउने निर्णय गरेँ। त्यस पछाडि चाहिँ म घन्टीमा प्रवेश गरेँ र उम्मेदवार भएँ। त्यस कारणले म सबै साथीहरूलाई यो किन भनेको भने म बारम्बार भन्छु, तपाईँहरू नेताहरू हो, भोलि तपाईँहरूलाई प्रश्न आउँछ, किन जगदीशलाई आउँदैन नि? जगदीशको र बुद्धरत्नको चाहिँ नि तपाईँको फोटो लिएर उम्मेदवार हाम्रा भनेर हिँडिराख्दा कसले फेस गर्नुपर्छ भने यो कुरा तपाईँहरूले पर्छ, मैले भन्दा। त्यसकारण मैले मेरा सबै सहयोद्धा साथीहरूलाई यो भन्न खोजेको कारण के भने जगदीशको विषयमा र बुद्धरत्नको विषयमा केही पनि कुरा आयो भने मेरा हरेक नेता साथीहरू जगदीश जस्तै गरेर फेस गर्न तयार हुन्छन् हौन् भन्ने हिसाबले मैले यो कुरा यहाँ अगाडि बढ्नु होला।
सही हो, सही हो।
त्यसैले जगदीशको बारेमा चुनाव छोडेर आयो, अवसरवादी भयो, जगदीशको बारेमा चाहिँ नि केही काम गर्न सकेन, यो सकेन होइन कि जगदीशले यो देशमा चुनाव यो पटक यस्तो विषम परिस्थितिमा चुनाव सुनिश्चित गरेको हो।